Hello everyone, welcome back to Nepal Online School. स्वागत छ हजुरहरूलाई क्लास 7 को म्याथमेटिक्सको क्लासमा। हामी चाहिँ अहिले स्क्वायर एन्ड स्क्वायर रुट पढिरहेको छौँ र मैले तपाईँहरूलाई यसमा चाहिँ योभन्दा अगाडिको सेसनमा डिभिजन मेथडबाट स्क्वायर रुट कसरी पत्ता लगाउने भन्ने कुराहरू चाहिँ सिकाएको थिएँ र अनि हामीले केही एक्जाम्पलहरू हेरेको थियौँ र आजको सेसनमा चाहिँ हामी यहाँनिरको केही एक्सर्साइजको क्वेसनहरू सल्भ गर्नेवाला छौँ है। ल सुरु गरौँ क्वेसन नम्बर 1 देखि। हाम्रो फर्स्टमा के भनेको छ, क्वेसन चाहिँ लेख्छु म पहिला। Find the square root of the following numbers by division method. यो छ र यहाँनिर हामीलाई 1 नम्बरमा के दिएको छ त, 169 को चाहिँ हामीलाई स्क्वायर रुट पत्ता लगाउनु पर्नेछ डिभिजन मेथडबाट। हामीले के गर्छौँ डिभिजन मेथडमा, एउटा यसरी लाइन तान्छौँ, एउटा यसरी लाइन तान्छौँ र 169लाई यहाँनिर लेख्छौँ बिचमा। त्यस पछाडि के गर्छौँ त, अब चेक गर्छौँ। पहिला सुरुमा त ग्रुपिङ गर्छौँ। हामीले राइट साइडबाट दुईटा दुईटाको ग्रुपिङ गर्ने हो। यहाँनिर एउटा छुट्यो भने अब यसलाई एउटा मात्रै छोड्नुहोस् र हामीले अब लेफ्ट साइडबाट हेर्छौँ। यो जुन यताबाट हेर्छौँ है। अब हामीले यो 1 छ नि, 1 को लागि चेक गर्छौँ। चेक गर्नको लागि रफको लागि चाहिँ ठाउँ धेरै नै छोड्नु होला। यो 1 भयो नि, 1 स्क्वायर इक्वल्स टु 1। हामीले यहाँनिर स्क्वायरहरू चेक गर्दै हुन्छौँ। स्क्वायर अथवा त्योभन्दा ठ्याक्कै सानो खालको पर्फेक्ट स्क्वायर भए त्योसँग इक्वल राख्छौँ र पर्फेक्ट स्क्वायर नभए चाहिँ त्योभन्दा सानो एउटा पर्फेक्ट स्क्वायर नम्बर चाहिँ चुज गर्छौँ। यहाँनिर 1 ठ्याक्कै पर्फेक्ट स्क्वायर भएको हुनाले 1 भनेको 1 टाइम्स 1 इक्वल्स टु 1 हो। अगाडिको 1लाई अगाडि ल्याएर लेख्छौँ, बिचको 1लाई माथि लेख्छौँ र यो प्रडक्टमा आएको जुन छ यो प्रडक्टलाई यहाँनिर ल्याएर लेख्छौँ। त्यस पछाडि यहाँनिर हामीले 1 राखेको हुनाले यहाँ पनि 1 राख्छौँ। अब के गर्छौँ त, साइनहरू, यहाँनिर एडिसनको साइन, यहाँनिर सब्ट्र्याक्सनको साइन। अनि त्यस पछाडि हामीले 1 र 1लाई अब जोड्छौँ। 1 र 1लाई जोड्दाखेरि के हुन्छ त, 2 हुन्छ। र तपाईँहरूले डाइरेक्ट 1 प्लस 1 इक्वल्स टु 2 यसरी लेख्न पाउनुहुन्न। यहाँनिर एउटा ग्याप छोडेर अनि 2 चाहिँ यता एक स्टेप अगाडिपट्टि लेख्छौँ। एउटा ग्याप छोड्ने, 2 लेख्ने है, यसरी लेख्ने एउटा ग्याप छोडेर। त्यस पछाडि अब 1 माइनस 1 भनेको के हुन्छ, 0 हुन्छ र माथिबाट यो 69 चाहिँ तल आयो। अब हामीले यहाँनिर के गर्छौँ भन्दाखेरि अब यो जुन ग्याप छ यो ग्यापमा के राख्ने भन्ने कुरा आउँछ। यो ग्यापमा के राख्ने भन्ने चाहिँ कसरी थाहा हुन्छ त, हामीले यहाँनिर जस्तै मैले 1 राखेँ भने यसलाई मैले टाइम्स 1ले मल्टिप्लाई गर्नुपर्ने हुन्छ र जुन प्रडक्ट आउँछ यहाँनिर यो प्रडक्ट चाहिँ केसँग इक्वल हुनुपर्ने हुन्छ त, यो यतापट्टिको भ्याल्यु जुन यो 0 69 छ योसँग इक्वल हुनुपर्ने हुन्छ। इक्वल छैन भने त्योभन्दा अलिकति सानो हुनुपर्ने हुन्छ है, तर ठुलो हुन चाहिँ पाउँदैन। भनेको 0 69सँग चाहिँ अहिलेको केसमा चाहिँ के हुनु पर्यो, इक्वल अथवा त्योभन्दा सानो हुनु पर्यो। यहाँनिर ल्याएको नम्बर राखिसके पछाडि त्यसको प्रडक्ट जुन आउँछ त्यो। अब 21 राखेर मैले 1 राखिसके पछाडि 1 टाइम्स 1 त 21 नै भयो। 21 69सँग इक्वल हो होइन भने पछाडि यहाँनिर हामीले 1 राख्न पाइएन। त्यसो भए एकचोटि 2 राखेर हेरौँ। 2 राखेर हेरेँ ल मैले, भनेको कति आयो, 44। 44 69सँग इक्वल हो, यसले पनि काम दिएन। ल अब त्यसो भए मैले 3 राख्ने भएँ। ल 3 राखेँ भने यो कति आयो, 69 आयो, ठ्याक्कै इक्वल भयो। भनेपछि यो 3 चाहिँ तपाईँहरूले कहाँ लेख्नुहुन्छ त, यो ग्याप भएको ठाउँमा लेख्नुहुन्छ। यो बिचको 3 चाहिँ तपाईँहरूले यहाँनिर ल्याएर लेख्नुहुन्छ र यो 69 चाहिँ तपाईँहरूले कहाँनिर ल्याएर लेख्नुहुन्छ त, यहाँ भएको 69 चाहिँ यहाँनिर ल्याएर लेख्नुहुन्छ है। भनेको यहाँनिर हामीले 69 भनेर लेख्छौँ। त्यस पछाडि के गरिन्छ त, यहाँनिर तपाईँहरूले हेर्नुहोस् है, यसमा तपाईँहरूले 3 राखेको हुनाले हामीले यहाँ तल पनि 3 नै राख्छौँ। 3 आयो र यो चाहिँ एडिसनको साइन, यो सब्ट्र्याक्सनको साइन, घटाउँदा 0 आयो, यहाँनिर जोड्दा 26 आयो। अब हेर्नुहोस् त, यहाँभन्दा पछाडि केही छैन नि त, त्यही भएर हामीले यहाँनिर ग्याप नदिकन यसरी लेख्नुपर्ने हो खासमा, तर हामीले यहाँनिर पछाडि केही नभएको हुनाले डाइरेक्ट के लेख्यौँ त, 26 लेख्यौँ। र अब तपाईँहरूले चेक गर्न के गर्न सक्नुहुन्छ त, यो जुन 13 छ यो हाम्रो एन्सर हो।
यो टाइम्स 2 गर्दाखेरि 13 टाइम्स 2 जुन एन्सर छ त्यो टाइम्स 2 गर्दाखेरि यदि यहाँ भएको भ्यालुसँग इक्वल भयो भने हाम्रो एन्सर राइट भएको मानिन्छ। र त्यो भनेको के भयो त? 169को स्क्वायर रुट भनेको चाहिँ हाम्रो एन्सर यो माथिको हो, 13 हुने रहेछ। सकियो? सकियो है। ल अब अर्को क्वेसन सल्भ गरौँ। क्वेसन नम्बर 2 के भन्दैछ त यहाँनिर? 625 भनेर भनेको छ। यसको हामीलाई के निकाल्नु पर्नेछ त? स्क्वायर रुट निकाल्नु पर्नेछ। यसको लागि हामीले यहाँ के गर्छौँ ल हेर्नुहोस् है। पहिला सुरुमा चाहिँ दुईटा लाइन तान्छौँ हामीले, एउटा यस्तो एउटा यस्तो। त्यस पछाडि 625 चाहिँ दुईटा लाइनको बिचमा लेख्छौँ। यो लेखिसके पछाडि हामीले के गरिन्छ त? यहाँनिर ग्रुपिङ गर्नुपर्ने हुन्छ दुई दुईवटाको, दुईटा अनि यहाँनिर एउटा मात्रै छ, एउटै छोडौँ। त्यस पछाडि हामीले के चेक गर्छौँ त? यो 6 भन्ने नम्बर आयो यता रफमा, 6 भन्ने नम्बर आयो भने योभन्दा योसँग इक्वल अथवा योभन्दा सानो एउटा पर्फेक्ट नम्बर स्क्वायर हेर्छौँ। 1 को स्क्वायर कति? 1। 2 को स्क्वायर कति? 4। 3 को स्क्वायर कति? 9। अब हेर्नुहोस् त, 9 त योभन्दा धेरै हो, 6 भन्दा, यसलाई हटाउनुहोस्। 6सँग इक्वल भएको पर्फेक्ट स्क्वायर नम्बर रहेनछ भने हामीले अब 4 राख्छौँ। 4 भनेको के हो त? यहाँनिर जुन 2 यतिलाई हेर्नुहोस् है, यतिलाई मैले कसरी लेख्न सक्छु त? यही कुरालाई हामीले के लेख्न सक्छौँ? 2 टाइम्स 2 भनेको 4 हो भनेर लेख्न सक्छौँ। र 2 टाइम्स 2 4 चाहिँ तपाईँहरूले के गर्नुहुन्छ त? यहाँनिर यो 2, यो अगाडिको 2लाई चाहिँ तपाईँहरूले यहाँनिर ल्याएर लेख्नुहुन्छ र यो पछाडिको 2लाई चाहिँ तपाईँहरूले यहाँनिर ल्याएर लेख्नुहुन्छ र यो जुन प्रडक्ट आयो यो 4 हो, यो 4लाई चाहिँ तपाईँहरूले यहाँनिर ल्याएर लेख्नुहुन्छ है। भनेको के के हुने भयो त? 2 यहाँ आयो, अर्को 2 यहाँ आयो र प्रडक्टमा आएको 4 यहाँ आयो। त्यस पछाडि हामीले यसरी लाइन तान्छौँ र यहाँनिर माथिपट्टि तपाईँहरूले 2 राख्नुभयो भने तलपट्टि पनि हामीले 2 नै राख्छौँ है। अब यहाँ एडिसन साइन, यहाँनिर सब्ट्र्याक्सन साइन। पछाडि पनि हामीसँग यहाँनिर केही भ्याल्युहरू छ नि त, पछाडि 25 भएको हुनाले हामीले अब यहाँनिर एउटा ठाउँमा चाहिँ ग्याप छोडेर अगाडिपट्टि चाहिँ हाम्रो सम राख्छौँ। भनेको के भयो त? यहाँ अलिकति ग्याप छोडेर 4 यतापट्टि लेख्छौँ। त्यस पछाडि 6 माइनस 4 भनेको 2 हुन्छ र यहाँबाट 225 चाहिँ तल झर्छ। अब के गर्ने? अब चाहिँ यहाँनिर 4 पछाडि जुन ग्याप छ यो ग्यापमा के राख्ने होला त? यहाँ के आउँछ भन्ने कुरा आयो। यहाँ के राख्ने भन्ने कुरा कसरी चेक गर्ने त? यहाँनिर ग्याप भयो, यहाँनिर तलपट्टि मल्टिप्लाई, जुन हाम्रो यहाँनिर आउने प्रडक्ट हुन्छ त्यो चाहिँ केसँग इक्वल हुनुपर्छ त? यहाँ भएको भ्यालुसँग इक्वल हुनुपर्छ। भनेको 225सँग इक्वल अथवा त्योभन्दा सानो हुनुपर्ने हुन्छ। र अब त्यो 225 भन्दा अरू भ्यालु नभएको हुनाले र यो एउटा पर्फेक्ट नम्बर स्क्वायर नम्बर नै हो भन्ने हामीले अज्युम गरेको छौँ, किनकि हामीलाई स्क्वायर रुट नै निकाल्न भनेको छ। भनिसके पछाडि हामीले यहाँनिर ठ्याक्कै त्यही नम्बर नै भेट्नेवाला छौँ। अब 1 राखेर चेक गरौँ। 41 टाइम्स 1 हुने भयो, किनकि माथि 1 राखेपछि तल पनि 1 राख्नु पर्यो। गर्दा कति आयो? 41 नै आयो, जुन चाहिँ 225सँग इक्वल हुँदैन। भनेपछि हामीले 1ले काम दिएन हामीलाई। 2 राखी हेरौँ त, 2 राख्दा दियो त? 2ले पनि काम दिएन। 3 राखी हेरौँ, 43 टाइम्स 3 भनेको 129 हुन्छ, यसले पनि काम दिएन। ल 4 राखी हेरौँ, 4 राखी हेर्दा कति आयो? 44 टाइम्स 4 भनेको 176, यसले पनि काम दिएन। अब हामी 5 राखी हेरौँ त। ल 5 राखेँ, ल ठ्याक्कै काम दियो। काम दियो भने अब हामीले के गर्छौँ त? यहाँनिर यो जुन तपाईँहरूले ग्यापमा राख्नुभयो नि 5, यो 5, यो वाला 5 चाहिँ कहाँनिर आएर बस्छ त? यो ग्यापमा आएर बस्छ। त्यसै गरी यहाँनिर जुन लेख्नुभयो 5, यो 5 चाहिँ कहाँनिर आएर बस्छ त? यहाँनिर माथि एन्सर लेख्ने ठाउँमा आएर बस्छ। त्यसै गरी यो प्रडक्ट जुन छ यो प्रडक्ट चाहिँ कहाँ आएर बस्छ त? यहाँनिर आएर बस्छ। भनेको के के भयो त? यो 4 आयो, सरी यो 5 आयो यहाँ बस्यो, तलको 5 आयो माथि बस्यो, र यो 225 आयो कहाँ बस्यो? यहाँ आएर बस्यो। अब के गर्नुहुन्छ? यहाँ माथि 5 राखेको हुनाले तल पनि 5 राख्नुहुन्छ। यसमा साइन एडिसनको हुन्छ, यसमा सब्ट्र्याक्सनको हुन्छ। सब्ट्र्याक्सन गर्दा आयो 0। यहाँनिर अब पछाडि केही भ्यालु छैन, केही बाँकी रहेको छैन, यहाँ पनि 0 छ भने हामीले के गर्छौँ त? अबको पालिमा चाहिँ यहाँनिर स्पेस नछोडिकन डाइरेक्ट 50 भनेर लेख्छौँ। र हामीले एन्सर कसरी चेक गर्छौँ?
यहाँनिर जुन एन्सर आएको छ यो एन्सरमा हामीले टाइम्स 2 गर्दाखेरि यदि यहाँ भएको यो तलपट्टिको यो भ्यालुसँग इक्वल भयो भने चाहिँ हाम्रो एन्सर मिलेको हुन्छ। 25 टाइम्स 2 भनेको 50 हो, एन्सर मिलेको छ। सो हामीले के भन्न पाइयो त? अन्डर रुट 625 भनेको, स्क्वायर रुट अफ 625 भनेको हाम्रो एन्सर 25 हुने रहेछ भन्ने कुरा यहाँबाट भन्न सक्छौँ। ल, यो भइसकेपछि नेक्स्ट क्वेसन सल्भ गरौँ। क्वेसन नम्बर 3। 2304। 2304मा चाहिँ के हुन्छ भन्दाखेरि अब तपाईँहरूले यसरी नै एउटा लाइन तान्नुहुन्छ अनि यसरी लाइन तान्नुहुन्छ, त्यस पछाडि 2304 लेख्नुहुन्छ र ग्रुपिङ गर्नुहुन्छ दुई दुईवटाको, दुईटा दुईटाको। यो गरिसके पछाडि हामीले के गर्छौँ त? पहिला सुरुमा योवाला अगाडिकोलाई हेर्छौँ, 23लाई हेर्छौँ। 23सँग इक्वल हुन्छ कि पर्फेक्ट नम्बर स्क्वायर अथवा त्योभन्दा सानो पर्फेक्ट नम्बर स्क्वायर कुन हुन्छ त्यो हेर्छौँ। अब हेर्नुहोस् है, 1 स्क्वायर भनेको 1, 2 स्क्वायर भनेको 2, सरी 4, 3 स्क्वायर भनेको 5 स्क्वायर भनेको 25, 6 स्क्वायर भनेको 36, 7 स्क्वायर भनेको 49, 8 स्क्वायर भनेको 64। अब यति नै भइपुग्छ है। हाम्रो हेर्नुहोस् त, 23 को कुरा गरिरहेको थियौँ, 25 भन्दा तल त जाने कुरै भएन किनकि 23 हो, 23 25 भन्दा सानो हो भनेपछि त्योभन्दा हामीले माथिको हेर्नु पर्यो र ठ्याक्कै एक स्टेप माथिको that is 16लाई हेर्नु पर्यो। भनेपछि हामीले यहाँनिर 16 को कुरा गर्ने रहेछौँ। 16 भनेको 4 टाइम्स 4 इक्वल्स टु 16 हो। यसमा तपाईँहरूले के गर्नुहुन्छ त? यो वाला 4 छ नि अगाडिको 4, अगाडिको 4लाई ल्याएर यहाँ लेख्नुहुन्छ, पछाडिको 4लाई ल्याएर यहाँ लेख्नुहुन्छ र यो प्रडक्टमा जुन 16 आयो यो 16लाई ल्याएर यहाँ लेख्नुहुन्छ। भनेको के के भयो? 4, 4 र 16, यसरी लाइन तान्ने। अब के हुन्छ त? यहाँनिर तपाईँहरूले 4 राखेको हुनाले तलपट्टि 4 लेख्नुपर्ने हुन्छ यहाँनिर है। अनि त्यस पछाडि हामीले यहाँनिर एडिसन साइन, यहाँनिर सब्ट्र्याक्सन साइन राख्छौँ। अब के हुने भयो त? 23मा 16 घटाउँदा कति आउला? 7 आउला। अनि माथिको 04लाई तल ल्याउनुहोस्। अब यहाँनिर चाहिँ हामीले के गर्छौँ, एउटा ग्याप दिन्छौँ किनकि यहाँनिर अझै भ्याल्युहरू बाँकी छ। ग्याप दिइसके पछाडि 4 प्लस 4 भनेको 8लाई एक स्टेप यतापट्टि लेख्छौँ, जसरी भर्खर मैले लेखेँ। यो भइसके पछाडि हामीले के गर्छौँ त? अब भ्यालु चेक गर्छौँ, कुन भ्यालु चाहिँ त्यहाँनिर राख्नुपर्ने हो। कसरी चेक गर्छौँ? यहाँनिर जुन भ्यालु राखिन्छ त्यसले नै हामीले यहाँनिर मल्टिप्लाई गर्छौँ र जुन प्रडक्ट आउँछ यहाँनिर त्यो प्रडक्ट चाहिँ हाम्रो यो भ्यालुसँग इक्वल भएको हुनुपर्छ। अब चेक गरौँ त के के भयो। पहिला सुरुमा 1 राखेर चेक गरौँ। 1 राख्दाखेरि 81 नै आउँछ, इक्वल हुँदैन, यो हटाइहालौँ। 2 राखेँ ल मैले। अब 82 टाइम्स 2 भनेको के होला त? 164 होला, 164 होला है। यो पनि इक्वल भएन, यसलाई पनि मैले हटाइदिएँ। अब मैले कति राखुला त? 3 राख्छु होला। अब 83 टाइम्स 3 भनेको कति हुन्छ? 3 गर्दाखेरि कति आयो? 249 आयो, जुन चाहिँ 704सँग इक्वल हुँदैन भने यसलाई पनि हामीले यहाँबाट हटायौँ। अब 4 राखी हेरौँ। 84 टाइम्स 4 भनेको के हुन्छ? 336 हुन्छ, जुन चाहिँ हाम्रो योसँग इक्वल भएन भनेपछि हामीले यसलाई पनि अब हटाउँछौँ। त्यस पछाडि हामीले 5 राखेर हेर्छौँ। 5 राखेर हेर्दा 85 टाइम्स 5 भनेको कति हुन्छ? 425 हुन्छ, जुन चाहिँ 704सँग इक्वल भएन, यसलाई पनि हटाउँछौँ। फेरि 6 राखेर हेर्छौँ। अब 86 टाइम्स 6 भनेको के हुन्छ? 516 हुन्छ, त्यो पनि इक्वल भएन, फेरि यसलाई पनि हटाउँछौँ। अब 7 राखेर हेर्छौँ। 87 टाइम्स 7 भनेको 609 हुन्छ, यसले पनि काम दिएन, यसलाई पनि हामी हटाउँछौँ। अब फेरि हामीले 8 राखेर हेर्छौँ, कति आयो? 8 राख्दाखेरि कति आयो? एक्ज्याक्टली 704 नै आयो, इक्वल भयो। भने के हुन्छ त अब यहाँनिर यो वाला 8 जुन माथिको 8 छ, यो 8 चाहिँ ग्यापको 8 चाहिँ तपाईँहरूले यही ग्यापमा ल्याएर राख्नुहुन्छ। त्यस पछाडि यो तलको 8लाई चाहिँ कहाँ राख्नुहुन्छ? हाम्रो एन्सर भएको ठाउँमा यहाँ माथि ल्याएर राख्नुहुन्छ। र यो 704लाई कहाँ राख्नुहुन्छ त? यहाँनिर ल्याएर राख्नुहुन्छ। भनेको के के हुने भयो त? त्यो 8 यहाँ आएर बस्यो, एउटा 8, अर्को 8 यहाँ आएर बस्यो, यसरी लाइन तान्नुहुन्छ। माथि 8 राखेको हुनाले हामीले यहाँ पनि 8 राख्छौँ। घटाउँदाखेरि यो 0 आयो, यतापट्टि केही पनि छैन।
केही बाँकी नरहेको हुनाले हामीले के गर्छौँ त अब यहाँनिर डाइरेक्ट जोडेर 88 प्लस 8 चाहिँ बनाउँछौँ। भनेको कति भयो त? 96 भयो। र अब हामीले कसरी चेक गर्न सक्छौँ? यो भ्याल्युलाई हामीले टाइम्स 2 गर्दा यदि हाम्रो 96 आयो भने एन्सर मिलेको हुन्छ र यो 96 नै हुन्छ। भने पछाडि एन्सर मिल्यो। दियरफोर हामीले के भन्न सकियो त? यो भित्र 2304, स्क्वायर रुट 2304 भनेको कति हुने रहेछ त? 48 हुने रहेछ भनेर हामीले भन्न सक्छौँ। यो भइसके पछाडि जाउँ हामी क्वेसन नम्बर 4मा। क्वेसन नम्बर 4मा चाहिँ 8836 भनेको छ। अब यसको लागि पनि हामीले त्यस्तै हो गर्ने। यहाँनिर पहिला सुरुमा के गर्छौँ? एउटा सिधा लाइन तान्छौँ, त्यस पछाडि यतापट्टि फर्काएर लाइन तान्छौँ, अनि त्यस पछाडि हाम्रो नम्बर के के हो? 8836। यसमा दुई दुईवटाको ग्रुप बनाउँछौँ, यो दुईटा, यो दुईटा। त्यस पछाडि के भन्छौँ त? हामी 88को लागि हेर्छौँ, लेफ्ट साइडतिरबाट चेक गर्छौँ। 88 भन्दा ठ्याक्कै सानो हामीले अब के हेर्छौँ त? 88 भन्दा कि योसँग इक्वल हुनु पर्यो। अब इक्वल त हुँदैन, 88 पर्फेक्ट स्क्वायर नम्बर होइन भने योभन्दा सानो पर्फेक्ट स्क्वायर नम्बर हेर्छौँ। That is 9 square equals to 81, 10 square भनेको 100। भने पछाडि कति भयो त हाम्रो? 100 त अब 81, 88 भन्दा धेरै हो भनेपछि 81लाई चाहिँ लिनुपर्ने भयो। 81 भनेको के हो त? 9 टाइम्स 9 इक्वल्स टु 81 हो भने तपाईँहरूले के गर्नुहुन्छ त अब यो अगाडिको 9लाई यहाँ अगाडि ल्याएर लेख्नुहुन्छ, पछाडिको 9लाई माथि ल्याएर लेख्नुहुन्छ र यो 81लाई चाहिँ यहाँनिर तल ल्याएर लेख्नुहुन्छ है। भने पछाडि के के भयो त यहाँनिर? यसमा आयो एउटा 9, यसमा आयो एउटा 9 र यहाँनिर आयो 81। अब यसरी लाइन तान्नुहोस्। यहाँनिर अरू भ्याल्युहरू पनि पछाडि बाँकी भएको हुनाले हामीले के गर्छौँ त अब यहाँनिर यो त माथि 9 भएको हुनाले तल 9 हुने नै भयो। यहाँनिर हामीले एडिसन साइन राख्छौँ, यहाँनिर सब्ट्र्याक्सन, र पछाडि त्यहाँ भ्याल्युहरू भएको हुनाले हामीले 18लाई एउटा ग्याप छोडेर अगाडिपट्टि लेख्यौँ। 9 प्लस 9 18 हुन्थ्यो, एउटा ग्याप छोडेर अलिकति अगाडि लेख्यौँ। त्यस पछाडि अब के हुन्छ त? त्यस पछाडि हामीले यहाँ के गर्छौँ त? ल अब यो ग्यापमा के राख्ने भन्ने कुरा आउँछ। हामीले कसरी चेक गर्छौँ? यो ग्यापमा यहाँनिर जुन भ्याल्यु आउँछ यो चाहिँ केसँग इक्वल हुनु पर्यो? 736सँग इक्वल हुनु पर्यो। अब चेक गरौँ, 81ले त दिँदैन, 181ले त, किन भन्दा 181 टाइम्स 1 भनेको त्यही नै हो। 182देखि सुरु गरौँ, 182 टाइम्स 2 भनेको कति हो? 2 भनेको 364 हो, जुन चाहिँ इक्वल भएन। अब हामीले 3 राखेर चेक गरौँ। 183 टाइम्स 3 भनेको कति हुन्छ? 549 हुन्छ। यो पनि इक्वल भएन भनेपछि यसले पनि काम दिएन। अब हामीले 4 राखी हेरौँ त, 184 टाइम्स 4 भनेको कति हुन्छ? 736 हुन्छ। ठ्याक्कै इक्वल भयो भने के गर्ने अब? यो यहाँको 4लाई यही ग्यापमा लगेर राख्ने, त्यस पछाडि यो 4लाई माथि ल्याएर राख्ने यहाँनिर, र यो 736लाई यहाँनिर ल्याएर राख्ने। के के भयो त? यसरी लाइन तान्ने, यहाँनिर माथि 4 राखेको हुनाले तल पनि 4 राख्छौँ हामीले। यहाँ एडिसन साइन, यहाँ सब्ट्र्याक्सन साइन। यो गर्दा डाइरेक्ट 0 आयो। अब केही भ्यालु बाँकी नभएको हुनाले हामीले यहाँ डाइरेक्ट के भन्न सक्छौँ त? यसरी राख्न सक्छौँ ग्याप नछोडिकन, पछाडि केही भ्यालु बाँकी छैन त्यसैले। 6को स्क्वायर रुट भनेको के हुन्छ त? 94 हुन्छ भनेर भन्न सकियो। यो भएपछि अब हामी अर्को क्वेसन सल्भ गर्छौँ। अर्को क्वेसन छ क्वेसन नम्बर 5। क्वेसन नम्बर 5मा चाहिँ हामीलाई के को बारेमा सोधेको छ त? 9801, 9801को हामीलाई स्क्वायर रुट पत्ता लगाउनु पर्नेछ। ल हेरौँ है त के हुने रहेछ। 9801को चाहिँ हामीले के गर्ने भयौँ त? पहिला सुरुमा एउटा लाइन यसरी तान्ने भयौँ, एउटा लाइन यसरी तान्ने भयौँ, त्यस पछाडि 9801 लेख्ने भयौँ र ग्रुप बनाउँछौँ दुई दुईवटाको। दुई दुईवटाको ग्रुप बनाइसके पछाडि हामीले के गर्छौँ त? 98लाई हेर्छौँ। 98 भन्दा सानो पर्फेक्ट स्क्वायर नम्बर हेर्छौँ, जुन भनेको हामीले यहीँबाट थाहा पाउन सकिन्छ। 9 स्क्वायर हामीले यहाँनिर निकाल्नु पर्ने रहेछ। ल 9को स्क्वायर लिएँ, 9 टाइम्स 9 भनेको 81 हो। यहाँनिर हामीले यो 9लाई चाहिँ अगाडि ल्याएर राख्छौँ, यो 9लाई चाहिँ माथि ल्याएर राख्छौँ र यो 81लाई चाहिँ यहाँ तल ल्याएर राख्छौँ है। भनेपछि के के हुने भयो त?
एउटा 9 यहाँ माथि, एउटा 9 यहाँ र यहाँनिर 81। माथि 9 भएकोले यहाँ पनि 9 नै राखिन्छ हामीले र यहाँ एडिसन साइन, यहाँ सब्ट्र्याक्सन साइन। कति भयो त? 98 माइनस 81 भनेको, 98 माइनस 81 भनेको आयो 17। यो 17 भयो र हामीले यहाँ अब पछाडिपट्टि नै अलिकति भ्याल्युहरू बाँकी छ नि त, भनेपछि यहाँ एउटा ग्याप छोडेर के गर्छौँ? 18 यतापट्टि लेख्छौँ। अब 01 भयो। अब हामीले चेक गर्दै जानुपर्छ कि 18 टाइम्स कति भनेको चाहिँ सेभेन, सरी, 18 यहाँ ग्याप टाइम्स कति भनेको चाहिँ योसँग इक्वल हुँदाखेरि चाहिँ 1701सँग इक्वल हुन्छ यो प्रडक्ट भन्ने कुरा हुन्छ। अब हामीले फोरसम्म त अघि नै काउन्ट गरि नै सक्यौँ, यहाँनिर 736 ल्याइसक्यौँ फोरसम्म। फाइभदेखि अरू कुराहरू हेरौँ है त। र जस्तै मैले 185 times 5 गरेँ भने यो कति आउला त? 925 आउला, जुन चाहिँ 700 त्योसँग इक्वल भएन भने हामीले अब के गर्छौँ? सिक्स राखी हेर्छौँ। टाइम्स सिक्स गऱ्यो भने 186 times 6 भनेको कति हुन्छ? 1116 हुन्छ सिक्स राख्यो भने। यसले पनि काम दिएन, यसलाई पनि हटाउँछौँ। अब हामीले सेभेन राखी हेर्छौँ। 187 times 7 भनेको कति हुन्छ? 1309 हुन्छ। यो पनि इक्वल भएन भने यसलाई पनि हामीले हटाउँछौँ। अब हामीले के राखी हेर्छौँ? 188 times 8 राखी हेर्छौँ भनेको कति हुन्छ? एट राख्दाखेरि 1504 हुन्छ। यो पनि इक्वल भएन, यसलाई पनि हटाउँछौँ। अब हामीले नाइन राखी हेर्छौँ। 189 times 9 भनेको कति हुन्छ? ठ्याक्कै 1701 हुन्छ भने अब हामीले यहाँनिर भएको यो नाइनलाई हामीले कहाँ राख्छौँ? यो ग्यापमा राख्छौँ। यो नाइनलाई हामीले यहाँबाट उठाएर यहाँनिर ल्याएर राख्छौँ र यो 1701लाई चाहिँ हामीले कहाँ राख्छौँ? यहाँनिर ल्याएर राख्छौँ। त्यस पछाडि हामीले के के गर्ने भयौँ त? यहाँनिर नाइन आयो, यहाँनिर नाइन आयो, यहाँ 1701 आयो। अब माथि नाइन राखेको हुनाले यहाँ पनि नाइन राख्छौँ। यहाँ एडिसन, यहाँ सब्ट्र्याक्सन। ठ्याक्कै जिरो आयो। पछाडि अब केही भ्याल्युहरू बाँकी छैन, सबै काम लगभग सकियो भनेदेखि हामीले यसको एडिसन चाहिँ त्यही नर्मल्ली नै गर्न सक्छौँ। प्लस यो भनेको 198 आउँछ। 99 टाइम्स 2 भनेको कति हो? 198 नै हो। भनेपछि हाम्रो एन्सर मिलेको छ। र स्क्वायर रुटभित्र राखेर यदि 89801 भनेर सोध्यो भने यसको एन्सर कति हुने रहेछ त? 99 हुने रहेछ। यो हाम्रो एन्सर भयो। यसरी हामीले डिभिजन मेथडबाट चाहिँ विभिन्न नम्बरहरूको स्क्वायर रुट चाहिँ निकाल्न सकिन्छ, पर्फेक्ट स्क्वायर नम्बरहरूको। र आज हामी अब यति नै गर्छौँ। योभन्दा नेक्स्ट सेसनमा चाहिँ यहाँनिर अझै प्रब्लमहरू बाँकी छ, त्यो प्रब्लमहरू सल्भ गर्नेछौँ। त्यति बेलासम्मको लागि नेपाल अनलाइन स्कुललाई बिदा दिनुहोला। Thank you.